नमस्कार।
सत साहेब।
के नाम होला तपाईको?
मेरो इन्द्र देवी चौधरी हो।
तपाई कहाँ बस्नुहुन्छ?
धनगढी उपमहानगरपालिका 7, म वार्ड नम्बर 7 मा बस्छु, म मनहेरा शिविरमा।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कहिले प्राप्त गर्नुभयो?
सन् 2016 मा नाम दीक्षा प्राप्त गरेको।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुभन्दा पहिले तपाई के कस्ता भक्ति साधनाहरू गर्नुहुन्थ्यो?
म भक्ति साधना त केही पनि गर्थेन। घरको तनावले गर्दाखेरि अब डर त्रासले अब नगरेपछि कुट्नुहुन्थ्यो, गाली गर्नुहुन्थ्यो। त्यसले गर्दाखेरि मैले उहाँहरूले हनुमानको पूजा गर्नुहुन्थ्यो अनि के गर्नु पर्थ्यो त मलाई भन्दाखेरि म सोध्थेँ अनि त्यही गरिदिन्थेँ। अब तैँले त्यहाँ सरसफाइ गर्दे अनि त्यो भगतहरू, त्यो मेरो भगतहरू आउँछन्, उनीहरूलाई यसरी धुपबत्ती 3वटा धुपबत्ती जलाएर पठाइदे, सिकाइदे भनेर भन्नुहुन्थ्यो। तर मैले आफ्नो मन इच्छाले गर्थेन, उहाँहरूकै मन इच्छाले गर्दै गएँ।
सन्त रामपालजी महाराजको शरणमा कसरी पुग्नुभयो?
मैले एक दिन गुरुजीको प्रचार प्रचारमा भगतहरू आएरहेछन् धनगढीमा, अनि म अटो चलाउँछु। अटो चलाउने क्रममा उसमा आयो एउटा क्यासेट लगाएर रहेछन्, बाजा बज्दै थियो कि ब्रह्मा विष्णु महेश्वरको माता पिता कुन हुन्, शिवजीका पिता कुन हुन्, यस्तै आयो भनेदेखि मलाई एकदम करेन्ट लागे जस्तो भयो। बत्तीले करेन्ट लाग्छ त्यस्तै करेन्ट लागे जस्तै भयो। अनि भइसकेपछि मैले त्यो गाडी हेर्दै सवारी लिँदै चल्दै गएँ। जाँदै जाँदै फेरि 3-4 राउन्ड लगाएँ अनि जिपर्कानिर पुगेँ। जिपर्कानिर पुगिसकेपछि माईहरू पुस्तक सेवा गरिराख्नु भएको थियो अनि मलाई आउनुभयो, दौडेर आयो, बहिनी गाडी रोक्नु भनेर भन्नुभयो। मैले गाडी रोकेँ। गाडी रोकिसकेपछि म पुस्तक लिएर गएको थिएँ। पुस्तकको नाम चाहिँ गीता तिम्रो ज्ञान अमृत थियो। अनि त्यो पुस्तक लिएर गइसकेपछि छोरोले नाम के अरे किताब पढ्यो। किताब पढेर नाम दीक्षा लियो। छोराले नाम दीक्षा लिएको 3-4 महिना पछाडि म पनि अटो चलाउँदै गर्थेँ। अटो चलाउँदै क्रममा मलाई यस्तो फिल भयो, मैले लगेको पुस्तक कहाँ गयो भनेर खोजी गरेँ। खोजी गर्दाखेरि त्यो पुस्तक छोराले पढेर नाम दीक्षा लिइसकेको थियो। लिइसकिसकेपछि उसले सत्सङ्ग सुनाउँथ्यो, के गर्थ्यो, म चाहिँ दिमागमै नै घुस्थेन। अनि नघुसेपछि मैले जोत जलाउन सुरु गरेँ। जोत जलाउन सुरु गरिसकेपछि साँच्चै तपाईँ भगवान् हुनुहुन्छ पृथ्वीमा भने मलाई सतसतमै दर्शन दिनु र मलाई यो संसार छोडेर जानु छ, म जान्छु तपाईँसँगै, मरे पनि तपाईँसँगै मर्छु, बाँचे पनि तपाईँसँगै बाँच्छु, यति नरक जिन्दगी म बिताउन चाहन्न भन्दै भगवान्लाई प्रार्थना गरेँ। प्रार्थना गर्ने क्रममा एक दिन चाहिँ मलाई यस्तो मस्त निन्द्रा आयो। अर्को दिन फेरि जलाएँ। अर्को दिन जलाइसकेपछि स्वयं प्रगट हुनुभयो कबीर भगवान्जी नै। भगवान् प्रगट भइसकेपछि बिहान चाहिँ उहाँले जे जे भन्नुभयो मलाई त्यही अनुसारले मैले जाने क्रममा उहाँको शिष्यलाई मैले भेटिएँ। उहाँको माध्यमबाट आश्रममा गएँ, कञ्चनपुरमा रहेछ महेन्द्रनगर। अनि त्यहाँ नाम दीक्षा लिएर आएर घर आएँ। घर आइसकेपछि भक्ति सुरु गरेँ म।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि तपाईलाई के कस्ता लाभहरू प्राप्त भए?
नाम दीक्षा लिएर आएर पसल सुरु गरेँ, खोलेँ, पसल चल्यो। पसल चल्दाखेरि अनि अर्को दिन म बाख्रा पालेको थिएँ। बाख्रा पाल्ने क्रममा धेरै अगाडिदेखि यो बाख्रा बेचे भए हुन्थ्यो, झ्याउ भइसक्यो भनेर भन्थेँ। अनि 2-3 दिन पछाडि त त्यो बाख्राको ग्राहक पनि घरमै पुगे। अनि मैले त्यो बाख्रा सित्तैमा पाएको थिएँ। एकजना मेरो भाउजू हुनुहुन्थ्यो, अनि ल नानी लैजानु तपाईँ यो बाख्रा पाल्नु, म तपाईँको पैसा लिँदैन भनेर दुईवटा पाठी दिनुभएको थियो। अनि त्यो बाख्रा एउटा भाउजूले नै लिएर जानुभयो, एउटा पाठी चाहिँ मसँग छोडिदिनु भयो। अनि त्यसमा 3वटा भएका थिए। 3वटा मध्येमा कहिले आउलन ग्राहक म बेचिदिन्छु, ग्राहक पनि खोज्दै हिँड्थेँ तर हुन्थेन। जब जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजीको महाराजजीको नाम दीक्षा लिइसकेपछि एक हप्तामा त्यो ग्राहक पनि घरमा आए, आफै 10,000 रुपियाँ दिएर गए। अनि मेरो ऋण थियो, ऋणको किस्ता ठिकै भयो, त्यो ऋणमै लगाएँ मैले, चुट्टा भयो। अनि त्यसपछि म ऋणमा धेरै डुबेको थिएँ। त्यो डुबेको क्रममा मलाई सबैजना हेला पनि गरेका थिए, तर मैले हारे चाहिँ खाएको थिइनँ। भगवान् हुनुहुन्छ, मान्छे जन्म जब शरीर के अरे संसारमा मान्छे जब जन्म लिन्छ भने भगवान्ले जन्म दिनुहुन्छ भने खानालाई आहार पनि दिनुहुन्छ भन्दै मैले एकदम सङ्घर्षको शिलमा अगाडि अगाडि कुदेँ। तर मलाई गुरुजीले पहिलो नम्बर त त्यो लाभ भयो। त्यस पछाडि बत्ती बिल धेरै आउँथ्यो, महिनाको 3000 आउँथ्यो। त्यो बत्ती बिल रिटिङ गर्ने आउने बेला पछि अचम्मको लाग्यो मलाई पनि। जम्मा 1500 रुपियाँ आयो। एक महिनाको 3000 आउने ठाउँमा जम्मा 1500 आइसकेपछि म पनि छक्क परेँ। साँच्चै नै भगवान् हुनुहुन्छ, सतसतमा भगवान् हुनुहुन्छ, मलाई त विश्वास नै छ। तर चमत्कार चाहिँ चमत्कारै भयो भन्ने लाभ त धेरै थियो छ भनेर पनि साध्य छैन। एक दिन अटो चलाउने क्रममा बाटैमा त मेरो गरा ठुलो रहेछ, मलाई टोयलेट लाग्यो। टोयलेट जाने बेला, टोयलेटबाट फर्किने बेला मेरो अटो नै चोरी भयो। यो हकिकत एकदम रियल घटना हो। अनि अटो चोरी भइसकेपछि मैले माईलाई भने, माई मेरो अटो नै छैन। अनि अदालतको गेटबाटै, अनि अदालतको सबै वकिलहरू पनि आएका थिए, उनीहरू पनि हाँस्न थाले, तपाईँ खालि मजा गर्दै हुनुहुन्छ, तपाईँकै अटो हेर्दै त हामीले यहाँ कोठाभित्र यहाँ रुम यता आएका छौँ चिया खान, तपाईँ खालि मजा गर्नुहुन्छ, जानु आफ्नो अटो हेर्नु भनेर भन्नुभयो। अनि होइन सर अटो नै छैन भनेर भने। अनि फेरि मलाई सबैजना मलाई पछाडिबाट हातले ठेल्दै बाहिर निकाले, गेटभन्दा बाहिर। बाहिर निस्किँदा त मलाई त्यो हावाहुरीले उडाउँछ त्यस्तै आफै पुरा शरीरै उडे जस्तो लागिरहेको थियो, तर त्यहाँ अटो थिएन। अनि उतिखेर मलाई हातखुट्टा पुरा लुलो भयो, किनकि मसँग त्यतिखेर 7 लाख रुपियाँ ऋण थियो। मेरो त्यो 7 लाख रुपियाँ ऋणतिर मेरो दिमाग उड्यो। अनि मलाई त्यो रुँदै अरू एकछिन रोएँ। अनि पछि माइले भन्नुभयो भगवान्लाई सम्झिनु, भगवान्लाई सम्झिनु। मैले अनि त्यसपछि त्यतिखेर तुरन्तै फेरि प्रणाम गरेँ, जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजीलाई प्रणाम गरेँ। हे गुरुजी, मैले के गल्ती गरेको थिएँ, यति मसँग गल्ती छ भने मलाई माफ गर्नु। मेरो गाडी चोरी भयो, मेरो 7-8 लाख रुपियाँ ऋण छ, बालबच्चा साना छन्, म कसरी पाल्न सक्छु, त्यही हो मेरो आधार भनेर यस्तै रोएँ। अनि त्यसपछि आश्रममा आएँ। आश्रममा आएर प्रार्थना लगाएँ गुरुजीलाई। गुरुजीलाई प्रार्थना लगाइसकेपछि 24 घन्टा नबित्दै अटो भेटियो। अरू मेरो शरीरमा के अरे कमजोरी एकदमै आउने, वर्षामा महिनामा 2 बोतल 3 बोतल सिरन पानी चढाउँथे। त्यो पनि मसँग आजसम्म गुरुजीको तत्त्वदर्शी सन्त रामपालजीको महाराजजीको शरणमा आइसकेपछि, नाम दीक्षा लिइसकेपछि मैले न आजसम्म सिरन पानी चढाएको छु न केही। 81 एकचोटि मलाई पत्थरी देखायो, पेट दुख्यो, पेट दुखिसकेपछि पत्थरी छ भन्यो डाक्टरले। एक्सरे खिचाएँ, एक्सरे खिचाइसकेपछि मैले त्यो एक्सरे पछाडि औषधि खाएँ, एक हप्तासम्म औषधि खाएँ। औषधि खाइसकेपछि गुरुजी नै हुनुहुन्छ मेरो भगवान्, जे गर्नुहुन्छ गुरुजी तपाईँको शरणमा छु, म यो औषधि पनि खान्न भनेर औषधि पनि फालेँ। अनि त्यो एक्सरे लिएर फेरि डाक्टरले बोलाएको थियो मलाई, म अस्पताल पनि गएन, आजसम्म स्वस्थ छु, मेरो शरीर एकदम तन्दुरुस्त छ, म एकदम खुसी छु। भगवान् पाएर, भगवान्को शरणमा भगवान्को भक्ति गरेर म एकदम मस्त छु। आज मेरो घर, पहिला मेरो जगत हुँदाखेरि मेरो घर नर्क थियो, अहिले स्वर्ग बनेको छ।
अहिले तपाईको इन्टरभ्यू हेरेर बस्नुभएका दर्शकहरूलाई तपाई के सन्देश दिन चाहनुहुन्छ?
म के भन्न चाहन्छु भन्दाखेरि तत्त्वदर्शी सन्त रामपालजी महाराजजीको शरणमा आउनु हैन, एउटा मानव जुनी पाइसकेपछि भक्ति गर्नुपर्छ, भक्ति गरिसकेपछि कल्याण पनि हुनुपर्छ। त्यति नै जथाभावी भक्ति गरेर मुक्ति नपाइँदो रहेछ, झन् स्वर्ग जानु त नर्क जानु रहेछ। त्यही कारणले गर्दाखेरि तपाईहरू तत्त्वदर्शी सन्त रामपालजीको सत्सङ्ग सुन्नुहोस्, आफ्नो जीवन कल्याण गराउनुहोस्। सत्सङ्ग सुन्दै गएपछि खोलामा गइसकेपछि खोलाको गहिराई पानी कति छ भने त्यतिखेर थाहा हुन्छ। त्यसै गरेर सत्सङ्ग सुन्नुहोस्। सत्सङ्ग सुनिसकेपछि बल्ल बुझिन्छ कि भक्ति मार्गमा आजकलका यी बाभनहरू पण्डितहरू हामीहरूलाई के भन्थे कि गीता पढ्नु हुँदैन, बौलाइन्छ, वेद पढ्नु हुँदैन, छुनु पनि हुँदैन। तर होइन रहेछ, उनीहरू आफ्नो रोजीरोटी खान बनाउनको लागि मात्रै हामीलाई पढ्न नदिए रहेछन्। तर सबैजनालाई पढ्न मिल्दो रहेछ। आज हामी वेद मैले एक अक्षर पनि पढेको, स्कुल नपढेको, एक क्लास पनि पढेको छैन, तर मलाई गीता पढ्न आउँछ, वेद पढ्न आउँछ। के अरे गुरुजीको सत्सङ्ग सुनेर, तत्त्वदर्शी सन्त रामपालजीको सत्सङ्ग सुनेर मलाई उहाँको शिष्य बनिसकेपछि गीता पनि पढ्न पाउँदो रहेछ। बुझियो गीतामा के भनेको छ, वेदमा के भनेको छ, त्यो कुरा सत्य कुरा चाहिँ बाभन पण्डितहरूले छुपाइदिएको छन्। आज हाम्रो हिन्दू धर्म, हिन्दू हुँ भन्छन् तर हिन्दू धर्मको विपरीत पूजापाठ गर्न सिकाइराखेका छन्। त्यसले गर्दाखेरि गीता वेद शास्त्र पढ्नु र तत्त्वदर्शी सन्त रामपालजी महाराजजीको शरणमा आउनु, आफ्नो जीवन कल्याण गराउनु, यति भन्न चाहन्छु म।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कसरी प्राप्त गर्न सकिन्छ?
विभिन्न टिभी च्यानलमा सत्सङ्ग आउँछ, त्यो सत्सङ्गको तल एउटा पट्टी आउँछ, त्यो पट्टीमा नम्बर हुन्छ गुरुजीको, तत्त्वदर्शी सन्त रामपालजीको नम्बर हुन्छ। त्यो नम्बरमा सम्पर्क गरेपछि नामदान केन्द्रमा पनि जान पाइन्छ, न अरू केही नजानेपछि तपाईँको त्यो नम्बरमा फोन गरेर हाम्रो नेपालमा सबभन्दा ठुलो तत्त्वदर्शी सन्त रामपालजी महाराजजीको आश्रम खुलेको छ धनुषा जिल्ला, त्यहाँ पनि फोन गरेर त्यहाँ पनि जान सकिन्छ।
धन्यवाद।
सत साहिब।
यस्ता अद्भुत लाभहरू प्राप्त गर्नका लागि आजै सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुहोस्। नेपालभरि रहेका 30 भन्दा बढी मन्त्र दीक्षा केन्द्रहरूमा पुगेर तपाईले सजिलै मन्त्र दीक्षा लिन सक्नुहुन्छ। अधिक जानकारीका लागि सम्पर्क गर्नुहोस् 9707970797।